यो प्रेस विज्ञप्ति बाँडिदिनु हुन आग्रह गर्छु। यस श्री हरि सेल्फ रियलाइजेसन फाउन्डेसनको यो स्थापना दिवस साथसाथै हामीले पत्रकार सम्मेलन गरेर एक विश्व एक आध्यात्मिक परिवार बनौँ भन्ने नाराका साथ लगभग 25 वर्षदेखि यो आध्यात्मिक चिन्तन बोकेर हिँडेको आज एक वर्ष भएको छ र हामीले यो स्थापना दिवस मनाउँदै गर्दा लगभग 3 लाखभन्दा बढी व्यक्तिहरूलाई, 105वटा देशभन्दा बढी व्यक्तिहरूलाई यो ज्ञान ध्यानको विषयमा हामीले जानकारी दिइसकेका छौँ। यहाँहरूलाई सकेसम्म मैले 35 वर्षदेखि समयमा काम गर्नुपर्छ भनेर लाग्दा पनि आज म धेरै माफी चाहन्छु कि आज हामीले समयमा काम गर्न सकेनौँ। तैपनि मैले थोरै प्रेस विज्ञप्ति यहाँहरूमाझ पुर्याउने कोसिस गरेका छौँ। यो एउटा सानो प्रयास हो कि हामीले सानो प्रयासबाट यहाँहरूको साथ सहयोग मिल्यो भने हामीले एक विश्व एक आध्यात्मिक परिवार बनाउनलाई चाहिँ सहयोग पुग्छ भन्ने आशाका साथ म यो पत्रकार सम्मेलन सँगसँगै यो कार्यक्रममा गरिमामय उपस्थित भइदिनु हुने पतञ्जलि योग समिति केन्द्रीय सहप्रभारी मेरा आदरणीय पूजनीय गुरु ललित शङ्कर योगीज्यू अनि मेरो पुरानो मित्र मोटिभेसनल स्पिकर लाइफ कोच विकासदेव लामाज्यू र भक्तपुर पत्रकार महासङ्घका अध्यक्ष श्री सुन्दर शिल्पकारज्यूलाई म हार्दिक स्वागत एवं यो म प्रतिवेदन प्रेस विज्ञप्ति मलाई भाषण गर्न आउँदैन, लगभग मैले सयौँ देशको व्यक्तिहरूलाई आफूले जानेको कुरा सेयर गरेँ, माफ गर्नुहोला। म बिल्कुल आध्यात्मिक चिन्तना बोकेर हिँडेको व्यक्ति र थोरै मैले आफूले तयार गरेको, मलाई यो प्रेस विज्ञप्तिमा पनि धेरै कुरा आइडिया नभएको तर थुप्रै साथीहरूले साथ सहयोग गरेर चाहिँ मेरो आफ्नो भाषामा लेख्ने कोसिस गरेको छु। यहाँहरूले मनन गरेर यसमा केही कुराहरू त्रुटि छ भने जनाइदिएर र मलाई अझ अगाडि बढ्नको लागि हामी सबै, हामी यहाँ कोही पनि काम गर्दैनौँ, हामी पूर्ण रूपमा भोलिन्टियर गर्छौँ भन्ने भावका साथ म यो प्रेस विज्ञप्ति वाचन गर्न गइरहेछु। यसको भावार्थ म वाचन गर्न गइरहेछु। जस्ताको तस्तै पढ्नुभन्दा भावमा बुझ्नुभयो भने राम्रो हुन्छ। पढ्नुभन्दा अगाडि म एउटा भाव व्यक्त गर्न चाहन्छु। मेरो एकजना तेस्रो गुरु, मेरो 82 जना गुरुमध्येको तेस्रो गुरुले उहाँले भावको विषयमा बताउनु भएको थियो। भाव एउटा यस्तो शक्ति हो जुन शक्तिले हाम्रो जीवनमा प्रगतिको लागि, ज्ञानको लागि साथ दिन्छ भन्ने कुरा यहाँलाई फर्स्ट अफ अलमा उहाँको भाव राखेर म गुरुवन्दना साथ उहाँको भावलाई पहिला राख्न चाहन्छु। मेरो भावलाई कसरी बुझ्न सक्नुहुन्छ? उहाँले बताउनुहुन्छ, यो हिन्दीमा छ, भाव की इसी महासिंधु में शब्द तो केवल तमाशा है जिसे हम सिर्फ देख सकते हैं, समझ नहीं सकते। भावको यो सब सिन्धुमा शब्द भनेको हेर्नलाई मात्र काम लाग्छ, बुझ्न नसक्ने पनि हुनसक्छ। यदि हामीले कुनै चिज लेखेको छ त्यो आफ्नो भाषामा छैन, ज्ञानको भाषामा छैन, बुझ्न सक्नुहुन्न, त्यो देख्नको लागि मात्रै काम लाग्छ। त्यसै गरेर भाव की इसी महासिन्धु में शोर तो बतासा है जिसे सुन सकते समझ नहीं सकते, यानि कि भावको यो महासिन्धुमा आवाज पनि एउटा बतासा जस्तो, सुसेली जस्तो मात्र हुनसक्छ। यदि हामीले यो भाषा पनि बुझ्दैनौँ भने यो पनि सुन्न मात्र काम लाग्छ, बुझ्नलाई काम लाग्दैन। भाव की इसी महासिन्धु में भाव ही ऐसा महाशक्ति है जिसे बिन देखे बिन सुने भी समझ सकता है। कि मैले यो भन्न खोजेको, यो मैले आवाजमा जे व्यक्त गरेँ त्योभन्दा पनि तपाईँले भावबाट बुझ्न कोसिस गर्नुभयो। यो भाव यहाँहरूले जन जन सामु देश र विदेशमा रहेका सम्पूर्ण नेपाली र विश्वमा विभिन्न भाषाभाषीको व्यक्तिहरूसँग पुर्याउनुको लागि यहाँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने आशाका साथ मेरो यो पत्रकार बन्धुहरूलाई मेरो प्रेस विज्ञप्ति।